यस्तै गाह्रो छ यहाँ, पानी पर्ला छ गाइजहरू, दौडिरहेको छ। ट्याक्कै परिरहेको छ, सर आज पानी परेको थियो, पानी परेको छ, यस्तो कुहिरो चाहिँ उडिरहेको छ।
बाटोमा लगायत बाटोमा आउँदै गर्दा एउटा जुत्ता चप्पल भेटेँ। यो पक्कै एउटा केटाकेटी हुन्छ।
ल गाइजहरू, हामी चाहिँ कागखोला जाँदै गर्दा चाहिँ बाटोमा चाहिँ एकदम अँध्यारो, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। उता हाम्रो बिनाजी चाहिँ अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ यता पछाडि छु। आज बबाल एकदम उता पारितिर हेर्ने हो भने चाहिँ एकदम राम्रो बबाल बबाल भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ आज। मलाई पनि एकदम आज इन्ट्रेस्टिङ लागिरहेछ यो भ्यू देख्दाखेरि। सरर गइरहेछन् बाटोमा, पानी पऱ्यो भने चाहिँ एकदम भिजाउँछ होला सायद। हामी हिँड्दैछौँ। पाल कुहिरो लागिरहेछ है, पाहाडतिर डाँडामा यसो लगाएर हावा चलिरहेछ, ट्याक्कै परिरहेछ हावा सर। आज चाहिँ पानी परेको थियो, पानी परिरहेछ, यस्तो कुहिरो चाहिँ उडिरहेछ है।
कुहिरो खतरा छ हेर्नुहोस् गाइस, कुहिरो हेर्नुहोस्, कुहिरो कुहिरो।
फाइनल गाइजहरू, यहाँ चाहिँ अगाडि एकदम कुहिरो लागिरहेछ। ओहो, पानी आउँछ के हो सायद बाटोमा हिँड्दाखेरि। हामीले चाहिँ ओढ्ने ल्याएको छैन, पानी चाहिँ एकदम भिजाउँछ होला, गाह्रो छ।
हामीहरू चाहिँ कागखोला जाँदैछौँ। यो चिसो हावा चलिरहेको छ।
यहाँ चाहिँ खतरा छ क्या नि यार, माथितिर हेर्नु नि त। पुरा खतरा छ क्या बाटो यार। हेर्नु न अझ त्यहाँनिर कस्तो जमिन आएको गरेर झर्का छ अरे। त्यहाँ तल। यो असो पानी पऱ्यो भने सायद जान्छ होला। जान्छ। हामी केही समयको हिँडाइपछि हामी कागखोला पुग्न अब केही समय लाग्छ, करिब आधी घन्टा जति टाइम लाग्छ होला। कागखोला चाहिँ उ त्यहाँ पारिरहेछ, त्यहाँ कुहिरो चाहिँ उता माथिदेखि तलतिर झरिरहेछ, कुहिरोले हल्का छेकिरहेछ। त्यहाँ चाहिँ हामी जानुपर्छ, धेरै टाढो छ। हामी चाहिँ यस्तो खतरा डेन्जर बाटोमा हिँडिरहेछौँ। रोड बाटो हो तर गाडी यताउति चल्दैन, के गर्नु अब, यस्तै छ पहाडको बाटो। जे जस्तो भयो नि बिस्तारै चाहिँ हामी हिँडिरहेछौँ।
बाटोमा लगायत बाटोमा आउँदै गर्दा एउटा जुत्ता र चप्पल भेटेँ। यो पक्कै एउटा केटाकेटी हुन्छ।
खोइ त यार, यो जुत्ता चाहिँ कुन राख्ने यार, जुत्ता चप्पल ट्याक्कै छ यार, फेरि पानी परिरहेछ। खोइ तलतिर त गइन नला र यार। ट्याक्क लगाएर राखिदिएछ नि त यार। अन्त के छ, के छ? हान्नु, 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 हान्नु। मारेलले भयो? ए, थाहा भएन नि। खत्तम यार।
माथि लाग्यो यार। भाइको हेर माथि।
खत्तम भयो त यार, बाटोमा कालेज भेटिएको थियो होइन, हान्न खोजेको खत्तम भयो। पाहाडतिर चाहिँ खतरा बवाल छ क्या, हेर्नु न यार, अगाडि सिन आकाशमा हेर्नु पुरै कालो बादल छ होइन, यो तलतिर चाहिँ पुरा कालो कुहिरो छ ट्याक्क त्यहाँ पऱ्यो। त्यही माथि हाम्रो बिना ट्याक्क परेर हिँडिराख्नु भएको छ अगाडि भयो। स्टाइल चाहिँ पछाडि रातो बत्ती बलेको छ। टाउकोमा पनि। कस्तै गाह्रो छ यहाँ, पानी पर्ला छ गाइजहरू, दौडिरहेछ।
छ। हामी दौडेर गइरहेछौँ।
कस्तै गाह्रो छ यार। ओ, पानी पानी यहाँ। फाइनली गाइस, हामी चाहिँ ओढ्ने नलिएर चाहिँ यस्तो बिचरामा परेका छौँ, ओढ्ने छैन। त्यही भएर हामी चाहिँ यो टाउको लागि के पानीको छिटाहरू नगोस्, टाउकोमा बिरामी भइन्छ, पानी ओढेको पानी भिज्यो भने भनेर चाहिँ हामी ट्याक्क ओढेर हिँडेर छौँ। कागखोला पनि आइसक्यो, छैन खासै राम्रो गाउँ, सानो छ, यता तलतिर देख्नुहुन्छ तपाईँहरूले। रमाइलो हुन्छ होइन कागखोला गाउँ, सर कागखोला। कति घर चाहिँ छन् बिना यहाँ कागखोलातिर? थाहा छैन नि, लगभग होला नि 10-15 घर त। ठिक छ, कागखोला आइसक्यौँ है। ल गाइस, ल फाइनल गाइस, हामी चाहिँ केही समयको हिँडाइपछि चाहिँ हामी कागखोला प्रवेश गर्दैछौँ। कागखोलामा चाहिँ हामी यहाँ चाहिँ यो पहिला बस्ने खोटेवाले भाइहरू चाहिँ बस्ने डेरा हो। सायद हामी पनि बस्थ्यौँ होला यहाँ, तर भएन, हामी चाहिँ टाढै बस्यौँ। सो काग खोला चाहिँ यही हो। खासै राम्रोसँग चाहिँ देखेको छैन।
अब पानी पनि बाक्लिँदै बाक्लिने क्रममा छ।
पानी चाहिँ एकदम बबाल परिरहेको छ क्या, बबाल बबाल। ट्याक्क आकाशतिर हेर्नु पुरा कालो निलो, उतातिर चाहिँ उज्यालो, जहाँ पनि पानी परिरहेको छ। काग खोला गाउँ चाहिँ यही हो। यता पाहाडतिर खतरा देखिने रहेछ यार नि, बबाल छ क्या यार। कुलो पनि बनाइसकेको रहेछ नि यार, यहाँ पानी पर्छ भने। यहाँ चाहिँ ट्याक्क पिपल बोट छ। मेन गाउँ नै यही हो।